नमस्कार, यो आकाशवाणी हो। प्रादेशिक समाचार देवेन थापाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रले भोलि आफ्नो 80औं स्वाधीनता दिवस मनाउनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा अहिले 7 बजे राष्ट्रलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि दिल्लीको ऐतिहासिक लाल किल्लामा राष्ट्रिय ध्वज फहराउनुहुनेछ अनि देशलाई सम्बोधित गर्नुहुनेछ। आज कोलकाताको मौलालीमा पश्चिम बंगाल सरकारको आयोजनामा विभाजनको विभीषिका स्मरण दिवस पालन गरियो। नेताजी सुभाष चन्द्र बोसलाई लिएर कथित आपत्तिजनक अनि अभद्र टिप्पणी गरेको घटना अघि आएपछि स्थानीय मानिसहरू अनि नेताजी समर्थकहरूमा आक्रोश बढेको छ। अनि सेवोकमा ऐतिहासिक कोरोनेसन ब्रिजको विकल्पको रूपमा प्रस्तावित नयाँ पुल निर्माणको दिशामा एउटा ठूलो पाइला चाल्दै अतिरिक्त मेजर ब्रिज अनि त्यसको एप्रोच रोडको निर्माणका लागि नयाँ टेन्डर जारी गरिएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा आज राष्ट्रलाई सम्बोधन गर्नुहुनेछ। राष्ट्रपतिको सम्बोधन अबको केही क्षणपछि आकाशवाणीका सबै राष्ट्रिय च्यानलहरूमा प्रसारण गरिनेछ। यो दूरदर्शनका सबै च्यानलहरू मार्फत पनि प्रसारित गरिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि दिल्लीको ऐतिहासिक लाल किल्लामा राष्ट्रिय ध्वज फहराउनुहुनेछ अनि देशलाई सम्बोधित गर्नुहुनेछ। हाम्रा संवाददाताले बताएअनुसार समारोह स्थलमा भारतीय वायुसेनाको दुई MI-17 हेलिकप्टरले पुष्प वर्षा गर्नेछ। कोलकाताको मौलालीमा पश्चिम बंगाल सरकारको आयोजनामा विभाजनको विभीषिका स्मरण दिवस पालन गरियो। यस अवसरमा बोल्नुहुँदै मुख्यमन्त्री शुभेन्दु अधिकारीले भन्नुभयो, वर्ष 1947मा देश विभाजन हुँदा मानिसहरूले जुन यातना, दुःख, कष्ट भोग, जुन हत्या, हिंसा, लुटपाट, बलात्कार जस्तो अमानवीय यातना झेल्नु पर्यो, त्यो दिन फेरि भारतवासीले देख्नु नपरोस्। यसैले त्यो ट्राजेडी स्मरण गर्नु जरुरी छ भन्दै उहाँले अझ भन्नुभयो, देशवासीहरूमा एकता, सौहार्द र मानवता कायम होस् अनि त्यस्तो अमानवीय दिन देख्न नपरोस्। सुन्नुहोस् एक रिपोर्ट।
14 अगस्त भारतीय इतिहासको त्यो कालो अध्यायको दिन। देश स्वतन्त्र हुनुभन्दा एक दिन अघि सबै सुतिरहेको बेला मध्यरात्रिमा भारतको विभाजन पण्डित जवाहरलाल नेहरूको कंग्रेसले स्वीकार गर्यो। मुस्लिम लीगको दुई राष्ट्र सिद्धान्त, मुसलमानका लागि छुट्टै राष्ट्र, हिन्दूहरूसित नबस्ने माग अगाडि कंग्रेसले घुँडा टेक्यो। भारतलाई टुक्रा गरी पाकिस्तानको निर्माण भयो अनि सुरु भयो हिन्दूहरूको रातारात नरसंहार। अंग्रेज भाइसरोय माउन्टबेटन र शीर्ष अंग्रेज अधिकारी रेडक्लिफले मुसलमान बहुल क्षेत्रलाई पाकिस्तान बनायो। पाकिस्तानमा पर्न गएका क्षेत्रहरू विशेष गरी पन्जाब प्रान्तमा झण्डै 10 लाख हिन्दू, सिख, जैनहरूको कत्लेआम गरियो। हजारौं हिन्दू बालिका, दिदीबहिनीको बलात्कार र हत्या गरियो। रातारात घर, जग्गा, जमिन, दोकान, नोकरी, पेसा भएकाहरू बेघर भए। यो केवल जमिनको विभाजन थिएन, यसले देशवासीहरूलाई गहिरो चोट र कहिले नबिर्सिने घाउ दिएको थियो। मानिसहरू आफ्नो सबै गुमाए, विस्थापित भए। फेरि भारत मजहबी कट्टरपन्थीहरूको शिकार नहोस्, देशवासीहरूको एकता र सद्भाव साथै मानवता बलियो होस्, यसैले आज कालेबुङ, दार्जिलिङ, खरसाङ, मिरिक, सिलगढी लगायत राज्यको हरेक ठाउँमा विभाजनको विभीषिका स्मरण दिवस राज्य सरकारले तथा कैयन सामाजिक संगठनहरूले पालन गरे। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
हर घर तिरंगा अभियान अन्तर्गत आज सिलगढी, कालिम्पोङ, खरसाङ, दार्जिलिङ र मिरिकमा जिल्ला प्रशासन तथा भारतीय जनता पार्टीले बेग्ला बेग्लै तिरंगा र्यालीहरू निकाले। तिरंगा यात्रामा हजारौंको संख्यामा मानिसहरूले जोश र उत्साहका साथ भाग लिएका थिए। भारतीय जनता पार्टीले दार्जिलिङ पहाड़मा हजारौंको संख्यामा तिरंगा झण्डाहरू आम मानिसहरूलाई वितरित गरेको छ। पहाड़ समतल चारैतिर घर, दोकान, वाहन अनि सड़कहरूमा तिरंगा झण्डा फहराएको देखिन्छ। भोलि 15 अगस्त स्वतन्त्रता दिवसको अवसरमा कालिम्पोङ, दार्जिलिङ, मिरिक, खरसाङ, सिलगढी सहित सबै जिल्लाहरूमा भव्य रूपमा स्वतन्त्रता दिवस समारोहहरू आयोजित गरिनेछ। भोलि बिहान सिलगढी, खरसाङ सहित अन्य धेरै स्थानमा स्वतन्त्रता दिवस म्याराथन दौडको पनि आयोजना गरिनेछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार।
कर्तव्यप्रति विशेष योगदानको लागि प्रत्येक वर्ष सरह यस वर्ष पनि स्वतन्त्रता दिवसको अवसरमा पुलिस अधिकारीहरूलाई पदकद्वारा सम्मानित गरिनेछ। भोलि मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्यका 14 जना आईपीएस अधिकारीहरूलाई सम्मानित गर्नुहुनेछ। यीमध्ये छ जना अधिकारीहरूलाई असाधारण योगदानको लागि तथा अन्य अधिकारीहरूलाई सराहनीय सेवाको लागि सम्मानित गरिनेछ। नेताजी सुभाष चन्द्र बोसलाई लिएर कथित आपत्तिजनक अनि अभद्र टिप्पणी गरेको आरोपमा पक्राउ परेका आरोपितहरूमा अझ पनि कुनै पछुतो देखा परेको छैन। आज कुचबिहारको कोतवाली थानाबाट न्यायालय लगिरहेको समय आरोपितहरू मध्ये एकजनाले पत्रकारहरू अघि एकपल्ट फेरि नेताजीलाई लिएर विवादित बयान दिएका छन्। पुलिसका अनुसार न्यायालयमा पेश गर्नका लागि थाना बाहिर लगिरहेको समय आरोपित पिन्टु रोयले कथित रूपमा नेताजी वार क्रिमिनल रहेको बताए। नेताजी सुभाष चन्द्र बोसलाई लिएर कथित रूपमा अपमानजनक अनि आपत्तिजनक टिप्पणीपछि कुचबिहार जिल्लामा धेरै विवाद उत्पन्न भएको छ। सेभोकमा ऐतिहासिक कोरोनेसन ब्रिजको विकल्पको रूपमा प्रस्तावित नयाँ पुल निर्माणको दिशामा एउटा ठूलो पाइला चालिएको छ। टिस्टा नदीमा अतिरिक्त मेजर ब्रिज अनि त्यसको एप्रोच रोडको निर्माणका लागि नयाँ टेन्डर जारी गरिएको छ। यो परियोजना पश्चिम बंगालको दार्जीलिङ जिल्लामा राष्ट्रिय राजमार्ग 10, पुरानो NH 31को लगभग 591.310 किलोमिटरदेखि सुरु हुनेछ। दार्जीलिङका सांसद राजु विष्टले आज प्रेस विज्ञप्ति जारी गर्दै यसबारे जानकारी दिनुभएको हो। सबैभन्दा महत्वपूर्ण कुरा यो छ कि कोरोनेसन ब्रिजको विकल्पको रूपमा प्रस्तावित परियोजनालाई अब पहिला निर्धारित चार लेनको सट्टामा 6 लेन हाइवेको रूपमा विकसित गरिनेछ। क्षेत्रका मानिसहरूका लागि कोरोनेसन ब्रिजको विकल्पको रूपमा नयाँ पुलको निर्माण लामो समयदेखि प्रमुख माग रहेको छ। नयाँ टेन्डर जारी भएपछि अब यस बहुप्रतीक्षित परियोजना चाँडै सुरु हुने आशा गरिएको छ। यस अवसरमा सांसद राजु विष्टले दार्जीलिङ, तराई अनि डुवर्स क्षेत्रका मानिसहरूको तर्फबाट केन्द्र सरकार, सड़क परिवहन एवं राजमार्ग मन्त्रालय तथा NHAIका अधिकारीहरूप्रति आभार व्यक्त गर्नुभएको छ। मुर्शिदाबाद जिल्लाको लालगोला पुलिस थाना अन्तर्गत बालीग्राम क्षेत्रबाट पुलिसले हिजो सातजना संदिग्ध बंगलादेशी नागरिकलाई पक्राउ गरी हिरासतमा लिएको छ। पुलिसका अनुसार उनीहरू बंगलादेशको राजशाही जिल्लाका बासिन्दा हुन्। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रले भोलि आफ्नो 80औं स्वाधीनता दिवस मनाउनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा अबको केही क्षणमा राष्ट्रलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि दिल्लीको ऐतिहासिक लाल किल्लामा राष्ट्रिय ध्वज फहराउनुहुनेछ अनि देशलाई सम्बोधित गर्नुहुनेछ। आज कोलकाताको मौलालीमा पश्चिम बंगाल सरकारको आयोजनामा विभाजनको विभीषिका स्मरण दिवस पालन गरियो। नेताजी सुभाष चन्द्र बोसलाई लिएर कथित आपत्तिजनक अनि अभद्र टिप्पणी गरेको घटना अघि आएपछि स्थानीय मानिसहरू अनि नेताजी समर्थकहरूमा आक्रोश बढेको छ। आकाशवाणीबाट प्रादेशिक समाचार पूरा भयो। 7 बजेर 50 मिनट।